तपाईँको स्वरोजगारको लागि पनि तालिम दिइन्छ भन्यो भने निजी क्षेत्रसँग समन्वय गरेर गर्नु पऱ्यो, स्थानीय निकायहरूलाई पनि यहाँले भनिदिनु पऱ्यो, प्रदेश सरकारलाई पनि भन्नु पऱ्यो यो कुरा। किनभने समन्वय गरेर गर्नुपर्छ, नभए चाहिँ स्रोत किन खेर फाल्ने? मुलुकको स्रोत त महँगो हुन्छ नि, यो सिधैमा आउने स्रोत होइन। त्यो स्रोतलाई चाहिँ नि कसरी सहयोग गर्ने चाहिँ नि उपयोग गर्ने भन्ने किसिममा हेर्नु पऱ्यो, त्यो किसिममा जानुपर्छ जस्तो लाग्छ होइन। र अब सबभन्दा कुरा चाहिँ यो अब तालिम, यो वर्क बेस्ड ट्रेनिङ र एप्रेन्टिस ट्रेनिङको कुरा गर्नुभयो। अब हाम्रो अर्गनाइजेसन र अहिलेको भन्दाखेरि त हाम्रो त तालिम केन्द्र नै हो भन्नुपर्छ, हामी त तालिम केन्द्र नै हो भन्छु। मैले त कसो कसो कति चाहिँ भन्छु भने यो एकदमै टर्नओभर एकदम हाई भइरहेको हुनाले चाहिँ के भन्छु भने यो उनीहरूलाई बरु चाहिँ आउँदाखेरि बरु अलिकति फी लिने भनेर सुरुमा उस गरौँ न भनेर भन्छु, जिस्काउँछु। त्यहाँ अब त्यो लिने कुरा होइन, तर लिउँ न भन्छु। किनभने नि हाम्रो उद्योगहरूमा होइन झन्डै चाहिँ नि अब म कहीँ भनौँ न चाहिँ तपाईँको चाहिँ नि 2100 2200 चाहिँ नि लेबरहरू छ टोटल चाहिँ मेरो भएको आफ्नो इन्डस्ट्रीमा। त्यहाँ आएर 6 महिनामा थुप्रै चेन्ज भएको हुन्छ होइन। पुरानो धेरै अगाडिदेखिको पर्मानेन्ट भएकोहरू त्यो एउटा चाहिँ नि छ, पुरानै अगाडिदेखि बसेको, अब झन्डै अब भनौँ न अब 5-7 वर्षमा रिटायर हुने जस्तो त्यस्तोहरू अथवा रिटायर हुने फेजको भएकोहरू छ। र नयाँ नयाँ आउने त 6 महिना म्याक्सिमम् वर्ष दिनभन्दा बढी हुँदैन। त्यहाँपछि कहाँ गयो भन्दाखेरि कतार पुग्यो, दुबई पुग्यो, उहाँ पुग्यो, यो पुग्यो भन्ने किसिममा छ। यो हामी त तपाईँको एउटा हिसाबले चाहिँ त्यो ट्रेनिङ सेन्टरै भएको छ होइन। त्यो भएको हुनाले चाहिँ नि त्यो चाहिँ छँदैछ होइन। अब यहाँ वर्क बेस्ड ट्रेनिङहरू दिन सकिन्छ, त्यसमा गराउनलाई हामीले सहकार्य गर्न सक्ने कुराहरू नहुने कुराहरू होइन। त्यसको लागि चाहिँ अलिकति प्रपर चाहिँ सिस्टमहरू स्क्रुटिनी गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि उद्योग वाणिज्य महासङ्घले फेरि यो हाम्रो वर्क बेस्ड ट्रेनिङको लागि नै ऊ पनि बनाएको थियो नि होइन, के अरे कति 31वटा के थियो उसोहरू बनाएको थियो होइन, हामीले 31वटा बनाएको थियौँ होइन। अनि त्यो अनुसार चाहिँ नि आइरोसँग मिलेर कामहरू चाहिँ गरिरहेको नै छौँ होइन। अब यो यिनीहरूलाई चाहिँ नि एट्र्याक्ट गर्नलाई चाहिँ नि अब हुन त एप्रेन्टिस ट्रेनिङ अथवा वर्क बेस्ड ट्रेनिङ गराएर हामीलाई पनि मान्छे खोज्नु त्यो मतलब सेलेक्ट गर्न मिल्ने हुन्छ। तर चाहिँ नि कस्तो भने यो खास अहिले चाहिँ इन्ट्रेस्ट चाहिँ कम देखिन्छ कि सबभन्दा कुरा नेपालमा रिटेन्सन कसरी गर्ने भन्ने कुरा नै च्यालेन्ज कुरा हो तपाईँको मैले देखेको होइन। रिटेन्सनको लागि चाहिँ नि यहाँ चाहिँ नि अब आस्पिरेसन नै, युवाको आस्पिरेसनलाई नै बुझ्नुपर्ने अवस्था देखियो। What is youth aspiration? हिजो भन्थ्यो 40-50 हजार 55,000 रुपियाँ जति दिन सकियो भने अब त रिटेन्सन हुन्छ कि भनेर भनेको, अब त फेरि अहिले यो अर्को भनौँ न यो ब्याङ्किङ सेक्टर अरू सेक्टरबाट पनि बाहिर गइरहेको छ। झन्डै भनौँ न बिहा गरेको छ, त्यो पछि भनौँ न 30 वर्ष जस्तो, यो 30-32 वर्षसम्मकोहरू पनि ट्रेन भइरहेको छ। ब्याङ्किङ सेक्टरमा काम गरिरहेको, राम्रै स्यालेरी खाइरहेको, त्यस्तोहरू पनि ट्रेन भइरहेको अवस्थाहरू छ। अहिले चाहिँ युवाहरू गइरहेको देखिन्छ है। अब के अब फ्युचरको हिसाबले भनेर चाहिँ गइरहेको चाहिँ त्यो अवस्था पनि देखिन्छ। त्यो हिसाबमा चाहिँ नि हामी कहाँ चाहिँ नि अब सबभन्दा कुरा चाहिँ नि काम दिलाउनलाई अब औद्योगिक वातावरण बनाउनु है। अब यसमा चाहिँ नि हिजो चाहिँ नि एउटा अवस्था थियो कि अब हजुरहरूका हामी आउँदाखेरि एकदम यो मजदुरको धमधम्ती भयो भनेर भन्न आउनु पर्थ्यो होइन, यो गर्यो उसो गर्यो भन्ने कुराहरू। आजभोलि हामी कहाँ समस्या भने एकदम कम छ होइन। अब के अरे यसो भन्यो भने भन्न त नहुने कुरा हो, तर अहिले हामीले कहिले कहिले जिस्काउँछौँ यो ट्रेड युनियनहरूलाई चाहिँ नि यो के भन्छ सिबिए भनेको कुन चराको नाम हो भनेर जिस्काउनु पर्ने जस्तो छ। अब सिबिए हुन छाडिसकेको छ, अब किन कमैमा भइरहेछ, धेरै धेरै कममा भइरहेछ है। हुन ऐनले गर्नुपर्छ, सिबिए हुनुपर्छ होइन, कतिपय वर्ष होइन, कलेक्टिभ बार्गेनिङ एग्रिमेन्टको कुरा एभ्री इयर हुनुपर्छ भन्ने कुराहरू छ। अहिले चाहिँ नि पहिला जस्तो चाहिँ नि यो चाहिँ नि कुराहरू यो अहिले हडताल गर्ने त्यो किसिमको प्रक्रिया परम्परा त्यो थिएन। एउटा समय थियो कि यस्तो थियो कि एकदमै धङधङ्ती चाहिँ थियो, पावरको धङधङ्ती देखाउँथ्यो, उद्योगै नचलाउँ कि अब त अझै बन्द गरौँ कि भोलि नै बन्द गरौँ भन्ने अवस्थाहरू थियो होइन। अब त्यो अवस्थाबाट हामी पार पाएका छौँ। अहिले हामीलाई अर्को कुरा फेरि मान्छे पनि पाउन गाह्रो भइरहेको छ, छिटो छिटो छोड्ने त्यो हिसाबले गर्दाखेरि प्रोडक्टिभिटी प्रोडक्सनमा पनि असर परेको अवस्थाहरू छ। किनभने नि मान्छे चाहिँ आयो सिक्यो, अलिकति सिक्यो गयो, अब स्किल मान्छेहरू चाहिँ रिटेन गर्न गाह्रो भइरहेको होइन। अब अहिले चाहिँ त्यो भएको हुनाले त्यो अवस्थाहरू छ। उद्योग वाणिज्य महासङ्घले इनिसिएसनहरू गरि नै रहेको छ होइन। जस्तो आन्तरिक रोजगार चाहिँ प्रवर्धन सन्दर्भमा चाहिँ हामीले चाहिँ नि यो मागमा आधारित विकास चाहिँ नि मर्यादित काम चाहिँ नि त्यो बजार चाहिँ मध्यस्थता रणनीति चाहिँ नि तयार गरेको छ, मन्त्रालयसँग मिलेर गरे हो होइन, महाशाखासँग मिलेर। यो अनुसार चाहिँ हामीले एक दिनको जब फेयर गरेको थियौँ वीरगन्जमा, 467 जनाले चाहिँ स्टल भिजिट गरेको थियो होइन, 31, 38 जनाले चाहिँ अन्तर्वार्तामा छनौट भएको चाहिँ नि अवस्था थियो होइन। त्यस्तै चाहिँ नि अरू उसमा पनि हामी गर्न सक्ने कुराहरू चाहिँ छ, गर्न सक्छौँ जस्तो लाग्छ मलाई। तर यसमा चाहिँ अलिकति अहिले पोलिसीभन्दा इन्भाइरोमेन्ट, पहिला कुरा त यहाँ रोजगारीको लागि इन्भाइरोमेन्टै क्रिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई। पोलिसीको कुरा हो, निश्चय पनि हो, पोलिसी छ, त्यसमा बसेर डिस्कस गरौँला हामीले होइन, त्यसमा चाहिँ। तर चाहिँ नि इन्भाइरोमेन्टको लागि चाहिँ यो बिजनेस इन्भाइरोमेन्ट भनौँ, अहिले चाहिँ यो पछिल्लो यसो यो 3 वर्षदेखि चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ अलिकति डाउन डिक्लाइन अवस्थामा आइरहेको अवस्था होइन, र चाहिँ नि एग्रिगेटेड डिमान्ड घटिरहेको, अब युवा पलायन भएको, कन्जम्सन प्याटर्न घटिरहेको, यो अवस्थाले गर्दाखेरि अलिकति यहाँ रोजगारी चाहिँ नि बढाउनलाई चाहिँ नि अलिक च्यालेन्जिङै भएको अवस्थाहरू छ। त्यो अवस्थाले गर्दाखेरि चाहिँ नि अहिले चाहिँ नि गरिनुपर्छ। र अब समय सापेक्ष चाहिँ नि श्रम ऐन भनौँ न लाई संशोधन गर्नतिर पनि हामीले छलफल गर्नुपर्छ भन्ने होइन, धेरै अगाडि मिहिनेत गरेर गरेको हो। त्यसमा चाहिँ फेरि चाहिँ बसेर र अलिकति एउटा कुरा चाहिँ म मन्त्रीज्यूलाई अनुरोध के गर्छु भने नि, मान्यज्यूहरू पनि हुनुहुन्छ, एउटा प्र्याक्टिस चाहिँ के नगरौँ भने हुन्छ, यो आज त एउटा एप्रेन्टिसको सम्बन्धमा छलफल भयो, अब कस्तो आइदिन्छ भने ऐन बनाउने भनेर 3 दिनभित्र नै यो सूचना लिएर आउनुहोस् भनेर चाहिँ नि उस पठाइदिन्छ। यस्तो नहोस्, ऐन बनाउनलाई निजी क्षेत्रमा छलफल गर्नलाई 1 महिना चाहिन्छ। क्लियर कट, 1 महिना तपाईँहरू छलफल गर्नुहोस्, होमवर्क गर्नुहोस्, कमसेकम 1 महिनाको लागि समय तपाईँहरूलाई दिएको छु। 1 महिना अगाडि ड्राफ्ट पठाइदिएको छु, ल तपाईँहरूले चाहिँ अब छलफल गरेर ल्याउनुहोस् भन्नु पऱ्यो। मैले यो 3 दिनमा होमवर्क गरेर हामीले कसरी ल्याउनु पर्छ? कम्पनी ऐनकै कुरा आएको छ, अहिले 7 दिनमा चाहियो भनेर भनिरहेको छ, हामी डिस्कस गर्दैछु। यसरी चाहिँ जाँदाखेरि अब यो मेन कुरा चाहिँ हिजोको दिनमा कस्तो भने नि, प्राइभेट सेक्टरलाई चाहिँ नि म भन्छु क्लियरली, हामी भन्छौँ, हाम्रो अनुभवले भने हो यो कुरा, के भने नि प्राइभेट सेक्टरलाई चाहिँ जहिले पनि साक्षी राखेको हो। प्राइभेट सेक्टरलाई अगाडि राखेरै सरकार हो पनि हो, हामी पनि उपस्थित भएकै हो होइन, तर चाहिँ अगाडि राखेर चाहिँ साक्षी राखेर मात्रै गरेको हो। त्यो चाहिँ नि साक्षी मात्र भयो क्या हामी। यसो 2 दिन 3 दिनमा गर्दाखेरि चाहिँ यसरी सुझाव दिने हो भने कहिले कहिले 1 दिनमा 2 दिनमा चाहियो, ल मन्त्रीज्यूले जसरी यो सिद्ध्याउने भन्नुभएको छ भने जस्तो किसिमको यस्तो किसिममा आउने चाहिँ यो प्रवृत्ति चाहिँ रोक्नै पर्छ। कमसेकम हामीलाई कुनै पनि ऐन चाहिने चाहिँ संशोधन गर्ने हो भने यसको लागि 1 महिना चाहिँ दिनुपर्छ। 1 महिनाको समय दिएर तपाईँहरूलाई पर्याप्त होमवर्क गरेर बरु त्यो बिचमा बरु एक दुई सेसन त हामी डिस्कसन गरौँ न, बरु फाइनल हामीले ड्राफ्ट दिने भनेर मन्त्रालयसँग बरु बिचमा बसेर हाम्रो यस्तो आयो के हो कसो यसमा नबुझेका कुराहरू एकचोटि होमवर्क छलफल गरौँ, अनि त्यो पछि बल्ल फाइनल ड्राफ्ट बनाएर ल्याउँ।